आम्मामा हेर्नु त ऊ हाँस पुरै मजाले कति मजाले चालेका। कता कता डुब्ने, डुबे छैन अहिले, यतै आन्न नि त। जाऊँ। So hello guys, welcome to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ, हामी पनि सन्चै आरामै छौँ। र हामी चाहिँ जाँदा मैले स्कुल छोड्न जानु लाग्यो, भाइ बहिनीलाई स्कुल छोड्न जानु लाग्यो होइन भाइ? है त भन्दै त यता कहाँ जानु लाग्यो हामी? बदाम पाकेटमा हालेर हामी चाहिँ जाँदैछौँ स्कुल छोड्न तँलाई। बस त्यही हो, जानु पऱ्यो यसो घर बस्दा बस्दा नि बोर लाग्यो, त्यसो भने घुम्न निस्क्यौँ भनेर। अब स्कुल छोडाइ पनि हुन्छ, ओह्रालोतिर यसो घुमघाम गरेर आउने, स्कुल छोडाइ पनि हुन्छ, किन हामी जाँदैछौँ। टाइम त हुनै लाग्यो। ऊ त्यहाँ बुवा र अङ्कल पनि हुनुहुन्छ अगाडि, हामी पनि छौँ। जान्छौँ। वा यहाँ के डढो आगो लाग्छ यहाँ, हेर त भाइ, यहाँ नर छ यतै, यहाँ पानी माछा छन् कि नै? हाँ मनोज छन्? देख्दैन त म त, तैँले देखिस् र? ल हामी एकछिन जान्छौँ छोड्नुलाई। आइज यहाँ, तँलाई म उठाउँछु यार, माटै माटो लाउला फेरि। कतिको मजा आउँछ त्यो स्कुलमा ल भन्दै त हाम्रो फ्यामिलीलाई।
फलालु।
अब छिटि फलालु होइन, फ्यामिलीलाई भन्दै कतिको रमाइलो हुन्छ स्कुल जाँदा?
फलालु राम्रो आउँछ।
राम्रो हुन्छ स्कुल, कतिको मजा आउँछ नि,
मजा आउँछ, खेल्न दिन्छ।
खेल्न पनि दिन्छन्। कतिको पढ्छस् त?
चिचायो भने हान्छ नि, नचिचायो भने हान्दिनँ।
बस चिच्याउने होइन, पढ्नुपर्छ है।
म चिचाएको थिइनँ, खेलेको थिएँ मामी।
यो हिजो भर्खरबाट जान लाग्ने स्कुल खुब फुक्ला भए। ए के के जानिस् त तैँले हिजो गएर?
EBCD।
ABCD पनि जानिस्,
पुरै
क ख पनि जानिस्, सब जान। वाह खतरा,
सब जाने मैले त।
सब जानिसकिस्
सब भन्ने मैले त।
सब। अझ प्लेन पनि उडाउँछस् हो कि नै? हो कि नै? होइन, प्लेन पनि उडाउँछस् होइन तैँले अब? ए गाडी पनि चलाउँछस् हो कि नै? अँ चलाउँछ। हेलो गफाडी गफाडी गफाडी, रमाइलो हुन्छ नि त होइन? खुब रमाइलो गर्छ। भर्खर हिजोबाट गएको, आज सेकेन्ड डे बस। ढाडै सर्काइदियो हजुर, ढाडै सर्काइदियो यार। खै कहाँ आँखा पर्दैछ? कस्तो गरौँ म, माटै माटो लगाइदियो यार। त्यो बदाम खाने होला, खाँदैन खाँदैन बदाम खाँदैन। अँ हो त्यस्तो नि। हामी एक छोडेर आउँछौँ। खै कहाँ साँप देखियो? साँप कहाँ है साँप? खै कहाँ? ए ऊ त्यहाँभित्र मरेको सर्प रहेछ है। नान अब हामीहरू कता सिल्ली बिल्ली भएर त्यो मरेको जाऊँ, नमरेको भए पो मजा आउँछ। मरेको सर्प रहेछ नहान्ने। गर्मी टाइममा धेरै भेटिन्छ साममा, यस्तो भेटिन्छ। जब गर्मी हुन्छ नि त्यो बेला त लाइन हुन्छ नि सर्पको लाइन, होइन? लाइन हुन्छ हो किन सर्पको नहरमा त। अँ दुगुर दुगुर अझै अझै छिटो। हो त्यहाँ अगाडि बुवा र अङ्कल हुनुहुन्छ, हामी चाहिँ यहाँ केटाकेटीसँग रमाइलो गर्दै गएको। यताको मौसम यस्तो छ। अझै ल हामी एकछिन छोड्छौँ। यही हो हाम्रो गाउँको स्कुल, यी गाउँ स्कुल भन्छन् यसलाई। यहाँ छ, यहाँ छोडेर हामी स्टुडेन्टलाई भाइ बहिनीहरूलाई अब हामी जान्छौँ यतातिर, यस साइडतिर जान्छौँ। यहाँ यता अङ्कलको जग्गा छ, यतातिर हेर्न जान्छौँ कस्तो भयो। यो चाहिँ ग्राउन्ड ठुलै छ नि त, ग्राउन्ड फुटबल खेल्न खुब मजा आउँछ यहाँ त, खेलिया त छैन, मजा आउँछ। आहा हेर्नु त तोरीबारी कस्तो राम्रो भएको, आमामामामा पुरै फुल खेलेर प्यालो भएछ है।
यस्तो राम्रो। तर यो हाम्रो होइन, यता अर्कै साइडमा लगाउनु भएको छ। हाम्रो त उ पर पर अङ्कलहरू हुनुहुन्छ, अङ्कल र बुवा त्यहीँ छ। त्यो बवाल भइदिरहेको कि तोरीबारी, आम्मा यस्तो राम्रो बवाल भएको छ तोरीबारी। हामी एकछिन हेर्न आएको जग्गा जमिनहरू, अब जान्छौँ। स्कुल छोड्न आयौँ, जग्गा जमिन पनि हेऱ्यौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर जान्छौँ। आजभोलि चाहिँ मौसम एकदम राम्रो छ, बादल लाहा बादल छैन, घाम छैन, एकदम रमाइलो छ आजभोलि। म यहाँबाट जाँदै थिएँ कि मलाई एउटा फुल लास्टै मन पऱ्यो क्या। आम्मा हेर त यो कस्तो कपडा जस्तो फुल हो नि, आहा लास्टै बवाल छ क्या फुल फेरि, रातो न कस्तो राम्रो छ फुल। सो गाइज हामी चाहिँ आइसक्यौँ घर। तल कहाँ कहाँ घुम्यो घुम्यो आइयो, फुल फुलेर पुरै। आमा बाजे हुनुहुन्छ, पैसा लाग्नु छ। हामी चाहिँ आइयो घर। फुल ए अङ्कलकै छाला हो। आइयो अब चाहिँ आराम आराम हुन्छ। बल्ल शीतल भयो। अब आयौँ हामी, एकछिन आराम गर्छौँ। अब के गर्ने र, मजाले बस्ने हो। 12 बज्नु लाग्यो क्या। अब बस्न खानासाना खानु पऱ्यो एकछिन। अनि कसले बाहिर फाल्दैछ, त्यही ट्यापपट्टि लिएर आयो। कस्तो राम्रो के फुल यार, सयपत्री फुल फेरि त बवाल हुन्छ नि फुल। अनि लास्टै बवाल। अब बस्नु पऱ्यो। मैले चाहिँ भर्खरै टाउको साउको नुहाएर अब बसेको, आराम गरेको। मेहन्दी पनि हालेको आज त यार मैले बालमा, कालो मेहन्दी फुलेको थियो नि त मेरो बाल पुरै पुरै पछाडि कस्तो फुलेर अब त कालो भयो कि पुरै फुलिदिन्छ क्या मेरो बाल त यार। बाल फुलेछ, मेहन्दी कालो मेहन्दी हालेर नुहाइसकेँ, अब त नफुल्ला कि निकै फुलेको छ बाल। खानासाना खाएर हामी चाहिँ बसेको। अब चाहिँ भर्खरै कति बज्यो, 1 बज्यो अहिले नुहाएको। अब चाहिँ पुरै फुलेको फुलेको क्या पुरै बाल। पुरै लहरा गर्छ। हामी चाहिँ अब चाहिँ यहाँ साइकल सिक्दै हुनुहुन्छ अङ्कलहरू ग्राउन्डमा। ऊ हाम्रो अङ्कल साइकल चलाउनु त जान्नुभयो, त्यही पनि यसो नभए धेरै दिनपछि खुब चलाउनु मन लाग्यो होला नि त, त्यही भएर चलाउँदै हुनुहुन्छ। ऊ बुबा उहाँ, अङ्कल उहाँ चलाउँदै हुनुहुन्छ। हामी यहाँ यसो हावापानी खाएर कस्तो मौसम शीतल आज आहा मजाको छ मौसम। भयो होइन, साइकल बिग्रिएको थियो भइहाल्यो।
हो त भयो, अलिकति यो हल्लिने चाहिँ
हावा भएन, यही हल्लिन्छ र मात्रै हो, नत्र साइकल त ठिक छ। यो हल्लिन्छ यहाँबाट।
छैन भाउजू, तर यतामा जोती रहेछ नि।
बनिहाल्यो नि साइकल। त्यस्तै अस्ति टायर फुटेको देखेर बन्दैन भनेर छोडेको क्या त्यसलाई।
यो सर्सी लागेको पुरै जोतिनु परेछ।
जान्दैन क्या हो साइकल चलाउन।
त्यता पनि जोत्यो नि।
साइकल चलाउन सकिन्न क्या हो, एउटा हातले साइकल चलाउन नसकिने हो त नै। ला त अगाडिको ह्यान्डल हल्लिन्छ क्या, यो ह्यान्डल हल्लिन्छ यहाँबाट, त्यो भएर अलि त्यो झ्याक्ने आयो भने मार्छ फेरि, त्यसैले गाह्रो। सो गाइज हामी चाहिँ आएका छौँ यहाँ अहिले यो इट्टा, ओ इट्टा बनाउने ठाउँमा। यहाँबाट इट्टा लैजाने हामीले, इट्टा लैजाने हो। त्यहाँ आन्टीको अलिकति बारदालिङमा तल प्लेन गराउने अरे, बारदालिङ बनाउने अरे अगाडि, त्यसैले इट्टा लैजानु। इट्टाको धुम यहाँ ओ हाम्रो साइकल यहाँ गएर कुराकानी गर्छौँ हामी अब इट्टाको बारेमा।
कुत्ता है, इसलिए छोड़ा हूँ। शेर होता तो खा लेता। आमामा, कति अग्लो यो। यो चाहिँ बन्छ हाम्रो इट्टा। ए, पुरै इट्टाका लाइनहरू यता छन्। यस्तो मान्छेहरू त कोही हुँदैन रहेछ, अहिले कहाँ जानुभयो खै। अहिले एकछिन हामी यहाँ यसो न घुमघाम गर्छौँ, मान्छे आएपछि कुराकानी गरेर इट्टा सिट्टा लगाएर जानु छ। कति अग्लो हो कि यार, उही माथि गएको यार। ए, इट्टाहरू यति धेरै छन् यहाँ, पुरै इट्टा इट्टा। ऊ त्यहाँ यसको मेन चाहिँ। सो गाइज, अहिले चाहिँ 6:30 भयो, म रनिङबाट आइसकेको, रनिङ गएँ, मासु पनि ल्याउनु थियो, त्यही मासु ल्याएँ पनि अनि रनिङ पनि गरेँ। आएँ उहाँ भाइ छ, ए रुक जा। ए, यो भाइ साइकलमा छ, मासु लिएर हिँड्दैछ, म रनिङ गर्दै आएको। अब पुग्नै लाग्छु घर। 6:30 भयो, यति अँध्यारो भइगयो, पुरै चिम्ली चाम्ला भइगयो। अस्ति त घामै हुन्थ्यो, आज चिम्ली चाम्ला भइगयो।
सो गाइज, यो त नेक्स्ट डे, बिहान भइसक्यो, उठेकै छैन म त, भर्खर अब उठ्छु, नास्ता खाना गरौँ। अब त्यही हो, म आज भिडियोलाई यतितिर एन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।